पछाडिको नि हलाउनु डाक्टर साहब, अलि वाइड भइदिनु न।
ए हाले डाउन गर न। अलिकति पछाडि।
कालो कोट लाउनु सर।
अगाडि नजाऊ।
ए दाइ, अगाडि नगरिदिनु न यार।
बानी डाउन गर न।
ए दाइ।
डाउन गर न यार।
खोइ त कहाँ डाउन गर्ने भन्नु त?
के गरे? तिमीहरू त्यही होइन, तिमीहरू त्यही खोज्यो हो, त्यही खोज्यो हो।
चाहिँ मासाङ तामाङ हो है। अनि चाहिँ अब अहिले भर्खर उहाँले के छ 12 गतेको भूकम्पमा चाहिँ आमाको मृत्यु भयो, आमाले उसलाई फालेर ऊ जोतियो होइन।
एकालपट्टि चाहिँ अलिकति डाउन।
अनि र अहिले चाहिँ उहाँ चाहिँ के अरे बालगृहमा बसिन्छन्। र अब यस्तो चाहिँ यो चाहिँ एउटा सानो के भन्छन् के अरे एउटा चाहिँ रिप्रेजेन्टिभ स्टोरी मात्रै हो। यस्तो धेरै घटना घटेको छ भूकम्पको बेलामा होइन, धेरै घटना छ। अब कुरो आउँछ उसलाई त अब 12 क्लाससम्म त सायद उसले के अरे बालगृहले पढाइदिन्छ होला। 12 क्लासपछि चाहिँ उनले धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। बाबामा भएका बच्चा बच्चीलाई जति सङ्घर्ष गर्नुपर्छ त्योभन्दा बेसी सङ्घर्ष गर्नुपर्छ। त्यसपछि भने अब अहिले चाहिँ के छ भने नेपालमा जति सेवा सुविधा अवसरहरू छ, पढ्ने के अरे अध्ययन गर्ने चाहिँ सुविधाहरू छन्, सबै के छ भने मुठीभर व्यक्तिहरूको उसमा मात्रै छ। जनरल पब्लिकमा आम नेपालीमा त्यो सुविधा छैन। सुविधा त समान के अरे सेवा सुविधा अवसरहरूको समान के अरे हुनुपर्ने हो, सबैलाई समान के अरे समान अधिकार हुनुपर्ने हो, त्यो नेपालमा छैन। र हामी अब जुन लडिरहेका छौँ नि, सबै विद्यार्थीहरूको चाहिँ गुणस्तरीय शिक्षामा समान पहुँच हुनुपर्छ, पैसा बाधा हुनु हुँदैन र सबै चाहिँ व्यक्तिहरूको प्रत्येक नेपालीहरूको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा चाहे त्यो हुम्लामा बस्ने होस्, चाहे ताप्लेजुङमा
त्यो मोबाइल हराइरहेको
त्यो मोबाइल अलिकति पछाडि गरौँ न।
बस्ने होस्, चाहे सिरामा बस्ने होस्, उनीहरूको चाहिँ के अरे स्वास्थ्य सेवामा गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ भनेर हामी लडिरहेका छौँ।
सबै मोबाइल
र चाहिँ दसौँ भयो यो केही उपलब्धिहरू भएका छन्, नभएका होइन, र केही उपलब्धि हुनेवाला छन्,
यो त नपेट्ला नि, म सिधा भइरहेको छु।
तल।
मलाई लाग्छ उपलब्धि हुन्छन्, भन्ने सम्भव छ।
अब क्यामेरा भने म मान्छे।
र एउटा कुरो के भनेपछि मिडियामा धेरै के आयो भने कि एकजना व्यक्तिको लागि चाहिँ यो लडिरहेको छ भनेर भन्ने कुरा आयो, यो जस्तो डिन पोस्टको लागि, त्यो होइन कि हामी सिस्टमको लागि लडिरहेका छौँ। अहिले के छ भनेपछि अरू कुनै आधारबाट चाहिँ पदाधिकारी बनाउँदाखेरि के हुन्छ भनेदेखि माफिया र राजनीतिक दलका कार्यकर्ता चाहिँ आउने सम्भावना छ। पहिला भएको त्यस्तै भएको, त्यो भइसकेपछि के हुन्छ, संस्थान चाहिँ नि दुहेर खान्छन् कि दुहेर संस्थान यस्तो सार्वजनिक संस्थाहरू धेरै धराशायी भइसकेका छन् होइन। त्यस कारणले गर्दाखेरि हामीले के भनेदेखि 3-4 वर्ष अगाडिदेखि सिनियर सबभन्दा वरिष्ठ प्राध्यापकलाई डिन बनाउने भन्ने जुन प्रचलन थियो, त्यसपछिदेखि युनिभर्सिटीमा सुधार आएको छ। त्यही भएर चाहिँ के छ भनेदेखि हामीले यो चाहिँ के अरे सिनियरलाई नै बनाउनुपर्छ, सिनियर मास्टरलाई बनाउनुपर्छ भनेर भनेको कुनै व्यक्ति विशेषलाई होइन। र त्यो बाहेक अरू धेरै मागहरू के सम्झौता थिए, सम्झौता कार्यान्वयन भएको थिएन। अब अहिले कार्यान्वयन केही चाहिँ अब के अरे आजदेखि कार्यान्वयन हुन्छन्, केही चाहिँ अब कार्यान्वयन पथमा हुन्छन्। अब त्यो कार्यान्वयनको लागि पनि के छ भनेदेखि झगझगाउनु पर्ने जरुरत छ। र चाहिँ झगझगाउनुमा चाहिँ के छ भनेदेखि हामी त झगझगाउँछौँ र सञ्चार माध्यमले पहिला देखिएर यसपालि जुन भूमिका निभाउनु तपाईँहरूले यो चाहिँ धेरै नै प्रशंसनीय छ, धेरै नै प्रशंसनीय छ। जब कि के अरे नेपालको चाहिँ सरकार भए, संसद भए, राजनीतिक दलहरू गैर जिम्मेवार र संवेदनहीन छन्, तर सर्वसाधारण नेपालीहरू र चाहिँ के अरे सञ्चार माध्यम है चाहिँ धेरै संवेदनशील र जिम्मेवारको भूमिका निभाउनु भएको छ। म यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। र त्यो सँगसँगै हाम्रा चाहिँ स्टुडेन्टहरू, डाक्टरहरू, रेजिडेन्ट डक्टरहरू जुन के अरे।
नहल नहल।
भूमिका निभाउनुभयो, उहाँलाई धन्यवाद।
ननिक्ले भए पनि त हुन्थ्यो नि।
चाहिँ सबै नेपालीहरू
ननिक्ले भए पनि हुन्थ्यो।
त्यही त।
जसले चाहिँ हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन्छु। हजुर, अनि सुरक्षाकर्मीहरूलाई चाहिँ अब चाहिँ म के अरे र एउटा कुरो के भन्छु भने देशमा छ नि शिक्षा स्वास्थ्य क्षेत्र चाहिँ मा चाहिँ लुटतन्त्र चलिरहेको छ, लुटतन्त्र होइन।
मोबाइल आएपछि।
यो लुटतन्त्रको विरोधको लागि हामी लडिरहेका हौँ होइन। एउटा के अरे चाहिँ र लुटतन्त्रमा चाहिँ के भन्छ राजनीतिक दलका पदाधिकारीहरू, राजनीतिक दलका कार्यकर्ताहरूले शिक्षा र स्वास्थ्यमा चाहिँ पदाधिकारी रूपमा पठाएर उनीहरूले लुटिरहेका छन् देश छ। तर हामी यो लुट दिँदैन, गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवाको लागि हामी लडि नै राख्नेछौँ। र चाहिँ म अब हाम्रो रेजिडेन्ट डक्टर एसोसिएसनका चाहिँ अध्यक्षलाई के भन्नुहुन्छ उहाँले?
म छोटो बोल्छु।